पानी आउँछ 24 आवर, केही छैन। यो भाँडा मोल्ने ठाउँ आमैको। यो चाहिँ स्ल्याब यस्तो रहेछ। अब पुरानो घर यतिको त भइ नै हाल्छ होइन, त्यही पनि आज कस्तो मजाले सिस्टम रहेछ क्या, पुरानो घर भए पनि हेर्नु। हेर मैले एकछिनमा गएर हेर्छु अनि तपाईँले देखिहाल्नुहुन्छ नि कस्तो छ भनेर। किचन चाहिँ माथि देखिहाल्नुभयो, यो दोस्रो कोठा। बखतलाई
मलाई चाहिँ त्यो घरमा बस्नै मन थिएन।
हो।
अस्ति नै हामी जाँदा नि कुरो गरेको बाहिर मैले
ल हेर्नु, मेरो बाबुले पख्नु पख्नु आफै हेयर कट गर्नुभएको। यसरी हेयर कट गरेर उहाँ उसको साथीको जस्तो बनेको अरे हेयर कट गरेर।
होइन, अहिले घर परिवार जहिले मैले पनि सुनेको छु, जहिले फोन आयो म्यासेज आयो गर्लफ्रेन्ड।
यति धेरै कुरा भयो भयो अनि घर आउन नपाउँदै बेलुका 7-8 बजीतिर कति बजेको थियो पनि बेलुका थियो, आउन नपाउँदै त सरी ल मेघाजी, अर्कै खोज्नु ल, अर्कै हेर्नु होला, हामीबाट लास्टै चिसो छ साथीहरू, यहाँ त हुम्ला जुम्ला जस्तो छ, बखुलाएर हिँड्नु पर्ने कसम। काउली चाहिँ राम्रो भएको छ, त्यो चल्लाहरू भएर पात खाइदिने क्या भागेर, कुखुरा भएर कुकुर दौडिने, चल्ला छोप्न मान्छे दौडिने। गोसा चाहिँ क्या हेर्नु न, फुल पनि फुले नफुल्ने होइन होइन, यत्रो लम्बु लम्बु भएको के हिमेश्वर माइसा जस्तै। नमस्ते and welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। हिजो चाहिँ अब हामीले चाहिँ रुम छर्ने आज फ्राइडे भनेर भन्यौँ, अनि रुम सुम सबै फिक्स गरेर आएको थियौँ। अनि रुमहरू फ्ल्याट सबै फिक्स गरेर आएको, लास्टमा त फिक्स गरेर आएको आधी घन्टा लाएर फिक्स गरेको थियो भने फेरि कुरा गरेर पुरा बैठक मिटिङ बस्या जस्तो होइन। अब मैले नि मेरो तर्क वितर्क सबै राखेको थिएँ होइन, उहाँहरूलाई भने अब 1-1.5 वर्षै बस्ने भएपछि त भन्नु पऱ्यो नि त, घर बनाउन लाग्छ समय, केही नभने 1 वर्ष त लाग्छ होइन। अनि सबै कुरा फिक्स, यता कुकुर सुकुर सबै छ, ए बाइक राख्ने यता हो पार्किङ सार्किङ होइन, यति धेरै कुरा भयो भयो। अनि घर आउन नपाउँदै बेलुका 7-8 बजीतिर कति बजेको थियो पनि बेलुका थियो, आउन नपाउँदै त सरी ल मेघाजी, अर्कै खोज्नु ल, अर्कै हेर्नु होला, हामीबाट त्यो हुने भएन भन्यो। मैले हस् हस् भनेर राखिदिइहालेँ। फेरि बखतलाई
मलाई चाहिँ त्यो घरमा बस्नै मन थिएन।
हो
अस्ति नै हामी जाँदा नि कुरो गरेको बाहिर मैले, मलाई चाहिँ त्यो घरमा बस्नै मन थिएन।
किन
मतलब पुरै भाडामा जस्तो छ क्या त्यो कोठा।
पुरै भाडामा चाहिँ थिएन,
ठिकै छ भयो, आनन्द भयो। हामीले त्यहाँ जाँदाखेरि कुरो गरेको थियौँ भाइलाई मैले, घाम चाहिँ आउँछ यो घरमा, अरू चाहिँ होइन, तर खास
वाक्क आउन लाग्यो, चटपटे खाएर त उल्टी नै आउन लाग्यो जस्तो भयो। एकछिन बन्द गरौँ न कृपया है। अनि त्यस्तै भयो। अब हिमेश सरलाई चाहिँ बस्न पनि मन थिएन, तर मलाई चाहिँ अब यहीँ नजिकै भए भएर यसो टहरो सहरो के बनाउने हो, आफ्नै जग्गामा बनाऊँ भनेर चाहिँ हो। अब बनाउने हो कि नबनाउने हो, पैसा सैसा पनि छैन साथीहरू है, हेर्दै जाऊँ के के हुन्छ। अनि बनाउने त बनाउने हो, फेरि मन चोरेको तपाईँहरूको टरै भए पनि के हुन्छ हेर्दै जाऊँ न। अहिले यो भन्ने चाहिँ ऊ छैन, अवस्था छैन, त्यति भनेपछि बुझ्नुभयो होला। अनि यहीँ भएपछि यहाँ ओहोरदोहोर गर्न अब छोरीको स्कुल 4 महिनालाई अलिक दुःख। म्युट गरिदिउँ न, बखतको फोन आयो, बखतको गर्लफ्रेन्डको फोन आएको छैन, साथीभाइको आएको। अनि यहाँ भएपछि
क्या गर्लफ्रेन्ड भनिहाल्छन् क्या, फोन कसको आउनु गर्लफ्रेन्ड।
केटी नै आउँछ नि त।
जहिले पनि गर्लफ्रेन्डको फोन आउँदैन नि त होइन। अहिले घर परिवार जहिले मैले पनि सुनेको छु, जहिले फोन आयो म्यासेज आयो गर्लफ्रेन्ड, जहिले आयो गर्लफ्रेन्ड।
अब मैले आएको छैन भनिरहेको छु बखतलाई, अहिले त आएको छैन भनेको हो कि नै बखत? रिस उठ्ने अचम्म। अनि
यस्तो भए चाहिँ भएका पनि भागिदिन्छन् क्या,
भिडियो हेरिहाल्छ नि होइन बखत, के हो के हो कतिवटा रहेछ भन्ने होला कि होइन।
भागिदिइहाल्छ।
ऊ त्यो यहाँबाट त्यहाँ कुरामा जाऊँ न, फेरि जिस्किन लाग्यो। नजिक हुन्छ भनेर चाहिँ बस्न लागिएको थियो। 5 मिनटमा घरमा पुग्दै फोन आयो। मलाई त कमेडी पनि लाग्यो एकचोटि, एकछिन त है, एकछिन चाहिँ ठिकै छ, जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने लाग्यो। अनि त्यही हो साथीहरू। अनि घर पाइएन, फेरि घर बार विहीन भइयो, त्यति हो। अब चाहिँ एउटा घर पाइएको छ, अब त्यहाँनिर चाहिँ हेरौँ के हुन्छ। हेरिसक्या हो तर भित्रै गएर हेरे छैन, बस्ने त कन्फर्म 100% नै फिक्सै भइसक्यो। अब त्यहाँ भित्र गएर चाहिँ हेरे छैन फेरि कस्तो छ के छ भनेर। नहुने तल छ भन्नुहुन्थ्यो, त्योभन्दा थोरै खट्क्यो के हो, फेरि पानी आउँदैन र भन्दा 24 घन्टै आउँछ माथि भन्नुभयो। इनार पनि छ अरे, पानी नै नआए पनि भन्नुभयो। अब के हो त्यस्तो। अब फेरि कस्तो भने है, हाम्रो यता किर्तिपुरको घर के, किर्तिपुर साइडमा फ्ल्याट महँगो साथीहरू, हाम्रो काँडाघारी उता मुलपानी भन्दा महँगो फ्ल्याट यहाँ है। तर के भन्नुहुन्छ भने फेरि त्यस्तो भित्र हेर्दाखेरि सरसुविधा त्यस्तो चाहिँ नपाइने के फेरि, किनभने अब किर्तिपुर भने पुरानो एरिया भएर नि होला है, बखत पुरानो एरिया भएर नि होला, सरसुविधा नपाउने तर महँगो चाहिँ महँगो। अब किचन छैन भित्र, तिनवटा कोठाको 12,000 भन्छन्, किचनै नभएको कोठा पनि भनेपछि यो एरियामा त्यहाँभित्र किचन जोडिदिने बित्तिकै त 15-16 हजार तिनवटा कोठाको भनेपछि उताभन्दा कति महँगो त, महँगो चाहिँ महँगो, सरसुविधा त्यति नै। ठिकै छ, हेर मैले एकछिनमा गएर हेर्छु अनि तपाईँले देखिहाल्नुहुन्छ नि कस्तो छ भनेर।
ओके।
किन गुलियो भएको यो? दाइले पनि भन्नुहुन्छ झुकेर नुन भनेर मलाई गुलियो हाले जस्तो लाग्यो।
त्यस्तो त हुन्न होला।
खोइ गुलियो छ, एकचोटि दाइलाई देऊ त बखा त्यो खानालाई, चाखानालाई। भित्रभित्रमा चाहिँ घाम नलाएर होला। अब आज जाने होइन बखा? आज जाने होइन? कहाँ जाने?
घर जाने, घर जाने,
घर जाने? तिमी कहाँ जाने भनेको?
घर जाने, घर जाने।
घर जाने? कहाँ?
अहिले त टोइलेट जान्ला।
ल ल। बल्ल तातो भयो मेरो माथिबाट लाएर। यहाँ त लास्टै चिसो छ साथीहरू, यहाँ त हुम्ला जुम्ला जस्तो छ, बखुलाएर हिँड्नु पर्ने कसम। यो चाहिँ भन्नुपर्दा हाम्रो लसुन कस्तो फल्छ थाहा छैन, म त कहिले रोपेको पनि छुइनँ है। रोप्न चाहिँ रहर चाहिँ लाग्छ तर केही हुन्न जस्तो लाग्छ। त्यहाँ माथि चाहिँ कहाँबाट दाउरा परेछ, लसुनको पात माथि पात परेछ। हालेको। उता चाहिँ कस्तो चिसो आएको है, ओस के उतापट्टि।
भात। यो चाहिँ हाम्रो काउली साथीहरू, ब्रोकाउली यत्रो भएछ, कहिले फलेर कहिले खाने हो थाहा छैन। साग चाहिँ फलेन, सरेन, साग ढिला सर्या भएर नसर्या अरे भन्नुभयो, तर काउली चाहिँ राम्रो भएको छ। त्यो चल्लाहरू भएर पात खाइदिने क्या भागेर कुखुरा भएर। भरिलिएर भित्र छिर्नु। यो चाहिँ हाम्रो अर्को बारी साथीहरू। र त्यहाँ धनियाँ छोडेको ड्याम ड्याम त्यो पाइला कति छ, अनि खाँदिएर माटो के उम्रिन्थ्यो त। अनि कुकुर दौडिने, चल्ला छोप्न मान्छे दौडिने, के उम्रिन्थ्यो। कुखुरा पाल्यो भने चाहिँ हुँदैन हौ, कसम परेछ बारी। के छ त खै, ऊ त्यो उताको चाहिँ अलिअलि बाटो नपरेर ऊ भएछ न, यता त ड्याममै किचेर केही त छैन। यता त पानी छ। साथीहरू यो मटर कोसा चाहिँ क्या हेर्नु न, फुल पनि फुले नफुल्ने होइन होइन, यत्रो लम्बु लम्बु भएको के हिमेश्वर माइसा जस्तै। माइसा नि अग्ली छिन् नि त, उमेर नपुग्दै यत्रो अग्ली छिन् है, तर फुल भने टुप्पो टुप्पोमा मात्रै के हेर्नु नि त, त्यस्तरी फक्रिया जस्तै नलाग्ने कि। फुल त छ तर कत्रो लम्बु लम्बु मात्रै कि, फुल कम के। यो साग त उखाल्दै पनि हुन्थ्यो, कामै छैन। जरा बिच बिचमा के अरे चम्सुर पाला हाल्यो नि, हाल्दैन नि यसको बिच। कि तिमी पछि जानु?
त पछि जाने हो, 6, 6:30 बजे रुम हेर्न जाउँ न।
ल रुम हेर्नु जाऊँ त, त्यहाँ माथि रुम हेर्नु जाऊँ। माइसा माइसा ल राम्ररी ज्ञानी भएर बस है। एउटा कुरा देखाउँछु, यहाँ ल्याउनु त। हेर मेरो छोरी ब्युटिफुल भएको हिजो, देखाइदेऊ त हेयर कट बाबु, हेयर कट देखाइदेऊ त। ल हेर्नु मेरो बाबुले पख्नु पख्नु आफै हेयर कट गर्नुभएको। ए यसरी हेयर कट गरेर उहाँ उसको साथीको जस्तो बनेको अरे, हेयर कट गरेर ब्युटिफुल बन्नु भएको छ। त्यही हो। ल त्यहाँ म घर हेर्न जान लाग्यो अब चाहिँ। जाम बखत नखिच ल है। ल ल यो चाहिँ यस्तो रहेछ, यहाँनिर पानी आउँछ 24 आवर, केही छैन। यो भाँडा मोल्ने ठाउँ आमैको। यो चाहिँ स्ल्याब यस्तो रहेछ। अब पुरानो घर यतिको त भइ नै हाल्छ होइन, त्यही पनि अझ कस्तो मजाले सिस्टम रहेछ क्या, पुरानो घर भए पनि हेर्नु न ड्रोइङ सबै रहेछ। आमा तेजपत्ता मरिच, तेजपत्ता र मरिच रहेछ यहाँभित्र त मस्त। कस्तो सिस्टम कस्तो सिस्टमेटाइज के यो घर एकदम सिस्टममा बनाएको, पुरानो भए पनि कस्तो चित्त बुझ्दो गरी। अनि टोयलेट देखाउन भर्खर यता। यो चाहिँ हेर्नु त चिटिक्क सानो टोयलेट रहेछ, यहाँ ह्यान्ड वास गर्ने ठाउँ यता। ए यो भर्खर नयाँ थप्नु भएको अरे यो चाहिँ। अब जाउँ कोठा तलतिर हेरौँ। अनि यो चाहिँ छत भयो साथीहरू, यो माथि पानी ट्याङ्की भइहाल्यो, देख्नुभयो। हेर्नु न यहाँबाट हेर्दा त कस्तो मजा रमाइलो देख्दो रहेछ। अझै अग्लो भए त पहाडै देख्दो रहेछ उता माथितिर, उता उता त्यतातिर हाम्रोतिर पऱ्यो। आऊ भर्खर जाउँ तल। दाइ लगाइदिनु ल। अब कोठा हेरौँ है त, तल चारवटा कोठा छ, चिटिक्क चिटिक्कको राम्रो राम्रो कोठाहरू छ, हेर्नु है त। ल टाढाबाट देखाइदियो भर्खर, यताबाट लामो हेर्नु न चिटिक्क परेको कस्तो लाग्यो। यो पनि पर्दा राख्ने नि अलरेडी हेरेको छ। यो एउटा कोठा है, अनि अर्को यता यो दोस्रो कोठा है। किचन चाहिँ माथि देखिहाल्नुभयो। यो दोस्रो कोठा। अब उता हेर्नु,
उता
यो तेस्रो कोठा, सानो पनि छैन धेरै है, ठिक्क
यो 10 बाई 12 को हो।
ठिक्कको चिटिक्कको राम्रो छ एउटा फ्यामिलीलाई हुने।
एक्लोलाई चाहिँ बस्नलाई चाहिँ यत्रो कोठा ठ्याक्क मस्तक हुन्छ।
यो तेस्रो कोठा, यो बखत सुत्दा पनि भएको नि होइन, जो सुत्दै पनि भएको। ल यता अर्को चाहिँ यहाँ चाहिँ बत्ती डिम रहेछ, यो पूजा कोठा ठिक हुने रहेछ है, डिम बत्ती बलिराख्ने। म अलि धार्मिक पनि मान्छे नि त। चौथो कोठा अब राम्ररी चाहिँ हेर्नु होला। अब म दाइसँग यता पार्दनी छ बाहिर देखाइदेऊ न है भाइ।
बार्तली।
हाम्रो एउटा सानो कुकुर पनि छ।